दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, म नरेन्द्र महतो। दर्शकवृन्द, देशमा अहिले जो घटना घटेका छन् कसैसँग छुपेको लुकेको घटना पनि होइन। यसमा सबैको सहयोग गर्नुपर्छन्, जनतादेखि नेतादेखि जनप्रतिनिधि सबको सहयोग गर्नुपर्छ, किनभने आज देशको आवश्यकता हो। यसै क्रममा महोत्तरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य प्रमोद कुमार महतोको नेतृत्वमा गौशाला नगरपालिका लगायतका क्षेत्रमा र यो जिल्लाभरिमा राहतको सामानहरू एकजुट गरिएका छन्। वास्तवमा गर्नुपर्छ, उहाँ एउटा जनप्रतिनिधि हो, जनताको र देशको लागि। तर आज गौशाला लगायत धेरै ठाउँमा उहाँले चुरा, कम्बल, त्रिपाल, भुजा, बिस्कुट, मुरही इत्यादि सामानहरू एकट्ठा गरिएका छन्। त्यो सामान लिएर आज उहाँ सिधा नुवाकोट रसुवातर्फ जानुभएको छ। वास्तवमा देशको नेतृत्व अहिले बालेन सरकारको हो। उहाँ बालेन सरकारको एउटा अभियंग पनि हुनुहुन्छ र जनताप्रति वफादार पनि हुनुहुन्छ। अहिले देशमा सङ्कट परेका छन्, अहिले एक एक व्यक्तिको आवश्यकता छ, एक एक राहतको आवश्यकता छ। तर आज तपाईँले हेर्नुभएको होला, गौशालाबाट 2 ट्रक सामान गएको छ, जो राहतको सामानहरू छन्। हुन त युवाहरू धेरै संलग्न हुनुहुन्थ्यो, त्यसमा युवाहरूको जरुरी पनि छ। तर दर्शकवृन्द, एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु। हाम्रो जनप्रतिनिधिहरूले त यसो गरिराख्नु भएको छ, यो ठिकै छ, तर स्थानीय तहको जनप्रतिनिधिहरूले के गरिराख्नु भएको छ? उहाँ जनताप्रति वफादार होइन, जे यो देशप्रति उत्तरदायी होइन, यो कुन किसिमको तपाईँहरू राजनीति गर्नुहुन्छ यो देशमा? तर आज एउटा जनप्रतिनिधिले एउटा समेटेर कार्यकर्तालाई, युवालाई समेटेर जो राहतको सामानहरू आज एकजुट गरिएको छ, त्यो वास्तवमा देख्न लायक छ र उहाँलाई मुरी मुरी धन्यवाद पनि छ। तर गोर्खामा, तनहुँमा, रसुवामा, नुवाकोटमा जुन घटना घटेका छन्, त्यो घटना फेरि आज रिपिट भएका छन्। दर्शकवृन्द, त्यो सामाजिक सञ्जालमा आइसकेका कुराहरू छन्। सतर्क रहन, आया आफ्नो ठाउँमाबाट अर्को ठाउँमा सरिदिनु हुन उहाँका सिडिओ, रसुवा जिल्लाका सिडिओले सूचित गर्नुभएको छ। त्यो सूचनाको आधार मानेर मार्किङ पनि भइ नै रहेको छ। वास्तवमा अहिले हाम्रो देश सङ्कटमा छ। धेरैले भन्छ यो भूकम्प आएको छ, जसको कारणले गर्दाखेरि त्यो तार टुटे फुटेको छ। तर एक पटक पटक यस्तो घटना हुन्छ भने यो नेपाल कहीँको रहँदैन दर्शकवृन्द, यो किनभने हाम्रो मुलुक सानो छ। तर अहिले जुन घटना घटेका छन्, धनजनको क्षति भएका छन्, व्यक्तिको क्षति भएका छन्, त्यो कहिले पनि पुरा हुन सक्दैन। अब समय त लाग्छ, रोड बन्न सक्छ, सडक बन्न सक्छ, तर व्यक्ति आउन सक्दैन। अहिले तपाईँ भर्खर पनि हेर्नुभएको होला, त्यहाँ मृत्यु भएका लासहरू हाम्रो इन्डियातिर नारायणी नदीतिर बगिरहेको छ। 10वटा 12वटा लासहरू इन्डिया प्रहरीले छान्नु भएको छ र नेपाल सरकारलाई खबर गर्छु भनेर उहाँले जानकारी पनि दिनुभएको छ। यो देश, यो दर्शकवृन्द, यो दुई देशको यति राम्रो सम्बन्ध छ, यो विश्वमा कुनै देशको यस्तो सम्बन्ध छैन। अहिले इन्डियाका विभिन्न अभिनेताहरू पनि सहयोग गर्न तत्पर हुनुहुन्छ। सञ्जय दत्त, सोनुज्यू लगायतका नेता अभिनेताहरू सहयोग गर्न तत्पर हुनुहुन्छन्। हाम्रो भारतीय प्रधानमन्त्रीजीले पनि एकदम तत्परताका साथ देखाइराख्नु भएको छ। वास्तवमा सहयोग कसरी हुन्छ त्यो भारतले गरि नै राख्नु भएको छ। तर हाम्रा क्षेत्रमा जसको जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी पनि पुरा गरिराख्नु भएको छ।
अहिले वास्तवमा जनप्रतिनिधिहरूको आवश्यकता थियो, जो आवश्यकता अहिले उहाँले पुरा गरिराख्नु भएको छ। दुई तरकले हुँदैन, फेरि आउनुहुन्छन्, फेरि हामीहरूको माझमा आउनुहुन्छ, फेरि गौशालावासीहरू, नगरपालिकावासीहरू र जिल्लावासीहरूले सहयोग गर्नु नै हुनेछ। किनभने देशको विपद परेको बेलामा जब तपाईँलाई आवश्यकता पर्छ भने देशले हरेक किसिमको सेवा सुविधा दिइरहेको हुन्छन्, तर देशको आवश्यकता पर्छ भने हाम्रो कर्तव्य हुन्छ केही सेवा सुविधा दिनुपर्छ, केही रकम दिनुपर्छ, केही सहयोग गर्नुपर्छ। त्यसर्थ आज तपाईँको यो सेवा सुविधा जुन दिएको छ धेरै राम्रो छ, सराहनीय छ र हाम्रो यो व्यापारी वर्गहरूले पनि दिनुभएको छ, त्यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा अहिले पनि एउटा डर लागिरहेको छ, वास्तवमा हाम्रो यतातिर पनि आउने हो कि, त्यो त शङ्का र आशङ्काको बिचमा हामी जिउरहेका छौँ। तर पनि आआफ्नो घरमा आआफ्नो छेउमा जति व्यक्तिहरू हुनुहुन्छ, यो नदी किनारमा बस्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ सतर्क रहनुहोला भन्ने हामी आग्रह गर्दछौँ। हाम्रो एउटा मोरहा नदीमा होइन, तराईतिरका धेरै नदीहरू त्यस्तो छ, खोला किनारमा बसोबास भइरहेका छन्। सर्लाही जिल्लामा विगतमा पनि भएका थिए बरथवा साइडहरूमा, उहाँका जनताहरू पनि एकदम सतर्क भएर बस्नुहोला भनी अनुरोध गर्दछौँ। किनभने हिजो जुन घटना घट्यो आज फेरि त्यही तपाईँको बग फुटिसकेका छन्, पानी आइरहेका छन्। त्यसर्थ त्यो पानी हाम्रो तराईतिर पनि आउन सक्छ, हाम्रो यो नदी खोलामा पनि आउन सक्छ। त्यसर्थ सबैजनाले मिलेर सहयोग गरिदिनु होला र आए आफ्नो ठाउँमा जहाँ बस्नु भएको छ आफ्नो स्वयं आफ्नो सुरक्षा आफै गर्नुहोला। किनभने अहिले दैविक प्रकोप अहिले बढिसकेका छन्, एक ठाउँमा भएको छैन, अनेकौँ जिल्लामा त्यस्तो घटना घटेका छन्। राहतमा अलि ढिलो चाँडो हुन सक्छ। त्यसर्थ तपाईँहरू पनि आफ्नो बुझेर आफ्नै सम्झेर केही गर्नुहोला, सतर्क भएर बस्नुहोला र गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूले पनि सहयोग गरिदिनु होला भन्ने हामी अपेक्षा राखेका छौँ र स्थानीय तहले पनि एकदम राम्रो काम गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छन्। त्यसर्थ यस्तै आज हाम्रो महोत्तरी क्षेत्र नम्बर 1 का जनप्रतिनिधि प्रमोद कुमार महतोले जुन कार्य गर्नुभएको छ, हाम्रो तराईको धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँ सबैले यस्तो काम गर्नुपर्छ र हुनुपर्ने पर्छ। किनभने अहिले देशको अवस्था छ, अहिले व्यक्ति व्यक्ति मरिरहेका छन्। तपाईँ पनि भिडियोमा सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ, कसैको टुहुरो बच्चा छ, आमा बाबु गुमेका छन्, एक्लै छन्, कसैको विद्यार्थी जीवनमा छ, कसैको आमा बाबु मात्र छ, कसैको छोरी मात्र छन्, कसैको छोरा मात्र छन्। त्यो अब कसरी बस्ने हो, कहाँ बस्ने हो, त्यसको समस्या त चाँडै परिपूर्ति त हुने होइन, त्यसमा समय लाग्छ। समय लागेपछि हामी र तपाईँहरू सहयोग गर्नुहुन्छ भने त्यो समय पनि कुनै ठुलो कुरो होइन, त्यो पनि हुन्छन्। तर एउटा अर्को कुरोमा भन्न चाहन्छु दर्शकवृन्द, हाम्रा सेनाहरूको लागि हामी धन्यवाद दिन्छौँ। हाम्रो देशको जति स्रोत छ त्यसै स्रोतमध्ये उहाँ आफ्नो जिउमा बोकेर त्यो मान्छेहरूलाई उद्धार गरिराख्नु भएको छ, जो थालमा हिलोमा फसिराखेको व्यक्तिलाई अहिले पनि उद्धार गरिराख्नु भएको छ, त्यो सामाजिक सञ्जालमा आइसकेका छन्। अर्को कुरो, प्रहरी प्रशासन सशस्त्र सबैले सहयोग गरिराख्नु भएको छ, आम पब्लिकले पनि सहयोग गरिराख्नु भएको छ। तर त्यसमा पनि केही केही व्यक्तिले मात्र गलत गर्नुभएको छ। उहाँलाई प्रहरीले पनि नियन्त्रणमा लिइसकेको छ भने समाचार आइसकेका छन्। त्यसर्थ यस विपदको घडीमा कसैले गल्ती नगरिदिनु होला, किनभने मृत्यु भएका छन्, उहाँको लासलाई अझै तपाईँ सक्नुहुन्छ भने ल्याएर प्रहरी प्रशासनलाई जानकारी गराएर एक ठाउँमा राखिदिनु होला, ताकि उहाँको सम्बन्धित व्यक्तिहरू जो हुनुहुन्छ उहाँलाई बुझाउन सजिलो हुन्छ। तर त्यसबाट नाकबाट पैसा सोना आदि लिनुहुन्छ भने त्यो मानवताको धर्म होइन। यसमा मानवताको जरुरी पर्छ, मानवताको आउनुपर्छ, मानव भएर एकअर्काको सहयोग गर्नुपर्छ। अहिले गर्ने स्थिति छ। त्यसैले हाम्रो क्षेत्रका प्रमोद महतोज्यूले जुन तपाईँले सराहनीय काम गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै काम गर्नुहुन्छ भने अपेक्षा पनि हामी राखेका छौँ। उहाँ 5 सालको लागि जनप्रतिनिधि हो, हाम्रो सेवक हुनुहुन्छ। उहाँले पटक पटक भनिराख्नु भएको छ, हामी नेता होइन, जनप्रतिनिधि होइन, हामी जनताको सेवक हौँ। जो जनताको सेवक भएर आज प्रमाण देखाइदिनु भएको छ। त्यसर्थ समय समय यस्तै काम गर्नुहुन्छ भने राजनीतिक तपाईँको अवश्य सफल हुन्छ।
तर समय समयमा कुनै कार्य गर्दाखेरि सोच सम्झेर गर्नुहुन पनि म अनुरोध गर्दछु। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महाेत्तरी गौशाला।